श्रीमद्भगवद्गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 23 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, नियतम संगरहितम अराग द्वेषतः कृतम अफल प्रेप्सुना कर्म एतत् सात्विक मुच्यते। जुन कर्म शास्त्रविधिले निर्धारित गरिएको र कर्तापनको अभिमानले रहित होस्, फल नचाहने पुरुषद्वारा राग द्वेष बिना गरिएको होस्, त्यस्तो कर्मलाई सात्विक भनिन्छ। ज्ञानका त्रिभेदहरूको विषयमा चर्चा भइसक्यो। अब कर्म कस्तो हुन्छ त? गुणका हिसाबले कर्महरू कस्ता हुन्छन् त्यसको विषयमा चर्चा प्रारम्भ भयो। र यो चर्चामा सबैभन्दा पहिले सात्विक व्यक्ति कस्तो हुन्छ त, सात्विक व्यक्तिको कर्म कस्तो हुन्छ त, त्यस विषयमा चर्चा गर्दै हुनुहुन्छ भगवान कृष्ण। के भन्नुहुन्छ? नियत कर्म। अब यहाँ उल्था गर्नेले गरेको छ जुन कर्म शास्त्रविधिले निर्धारित गरिएको। नियत कर्म भनेको शास्त्रविधिले निर्धारित कर्म होइन, सारा टीकाकारले भने पनि होइन, सारा व्याख्याकारले भने पनि होइन, असत्य जतिजनाले भने पनि होइन। अल्बर्ट आइन्स्टाइनले जब सापेक्षवादको सिद्धान्त प्रतिपादन गर्नुभयो, उहाँको सिद्धान्तलाई विरोध गर्ने व्यक्तिहरू सारा संसारबाट निस्किए, सारा संसारबाट निस्किए। र एकपटक यस्तो आयो उहाँको जीवनमा अवस्था कि सयौं सन्देशहरू, चिठी पत्रहरू, सुझावहरू हरेक दिन आउँथे कि यसले त यो समाजको जरो नै हल्लाइदियो, विज्ञानको जरो हल्लाइदियो, धर्मको जरो हल्लाइदियो। र उहाँका आफन्तले आएर भन्न थाले, उहाँलाई धम्की पनि आउन थाल्यो। उहाँका आफन्तले आएर भन्न थाले कि यो जुन तपाईँले भन्नुभएको छ सापेक्षवादको सिद्धान्तमा, यसलाई तपाईँले अलिकति नरम बनाउनुहोस्, नरम बनाउनुहोस्, हजारौँ हजारौँ मान्छेहरू तपाईँको विपक्षमा छ। त अल्बर्ट आइन्स्टाइन हाँसेर भन्नुहुन्थ्यो, सारा संसार मेरो विपक्षमा भए पनि मलाई के फरक पर्छ र? सत्य त सत्य नै हो, विरोध गर्दैमा सत्य त मर्दैन। त्यो देख्न सक्ने त्यो महान क्षमता थियो यी विज्ञानका मनीषीमा। त्यस्तै यहाँ जहाँ जहाँ नियत कर्म भनिएको छ त्यहाँ त बडो शास्त्रविधिले निर्धारित भनेर उल्था गरिएका छन् गर्नेहरूले। यो किन यस्तो भयो भने नि, वर्षौँदेखि, सयौँ वर्षदेखि भगवद् गीतालाई अनुभव नगर्ने व्यक्तिले शास्त्र बनाए र आफ्ना कमजोरीहरू शास्त्रमा लगेर हालिदिए। नियत कर्म हाम्रो लागि के हो? आवश्यक कर्म, जीवन चल्नको लागि जुन कर्म गर्नै पर्छ। त्यो दुई प्रकारका कर्म हुन्छन्, एउटा आवश्यक कर्म, अर्को हुन्छ इच्छाले गरिएको कर्म। मतलब जस्तो खानु, पिउनु, लाउनु, हिँड्नु, सामान्य जीवन यापन गर्नु, यो आवश्यक कर्म, नियत कर्म हो भने अर्कोतिर ठुला ठुला महल बनाउँछु, यस्तो गर्छु, उस्तो गर्छु भनेर जुन महत्त्वाकांक्षा राखेर गरिन्छ नि, त्यो चाहिँ नियत कर्म होइन। नियत कर्म त आवश्यक कर्म हो। त यसलाई हामीले आवश्यक कर्म भन्ने बुझौँ। आवश्यक ठानेर गरिएको र कर्तापनको अभिमानले रहित यस्तो होस् कर्म। यदि कर्म चाहिँ कर्तापनको अभिमानले रहित होस्, कर्तापनको अभिमान भनेको के हो? मैले गरिरहेको छु भन्ने भाव। पुरै ब्रह्माण्डको जुन ऊर्जा छ, सत्व रजस र तमसमा विभक्त ऊर्जा, त्यसले हामीलाई कर्म गराइरहेको छ। हामी त परवश भएर, हामी त विवश भएर कर्म गरिरहेका छौँ। के तपाईँले चाहेर उठ्नुहुन्छ, चाहेर सास फेर्नुभएको हो? के तपाईँले चाहेर तपाईँको मुटु चलेको छ? के तपाईँले चाहेर तपाईँका खुट्टा यति लामा भएका हुन्, हात यति लामा भएका हुन्? के तपाईँले चाहेर तपाईँको आँखा यस्तो हो? कि तपाईँभित्र तपाईँको इच्छा नसोधिकन, तपाईँको इच्छा नसोधिकन, तपाईँको कुनै पनि हस्ताक्षर नलिकन, तपाईँसँग कुनै तमसुख नगरिकन सबै भइरहेका छन्? ल भन्नुहोस् त, कसले सोधेको छ तपाईँलाई कि तेरो आज फोक्सोमा सास हालौँ कि नहालौँ भनेर कसैले सोधेको छ? होइन। महत्त्वपूर्ण सारा कामहरू आफै भइरहेका छन्, तर हामीलाई मैले गरेको भन्ने छ। अब कसैले कुनै एउटा घर बनायो, आफ्नो निवास बनायो, हो मैले गरेको भन्ने छ। उसले बनायो कि उसको लोभले बनायो त्यो घर? उसको लोभ यस्तो तीव्र थियो, प्रतिस्पर्धाको भावना यति यति तीव्र थियो कि नबनाइकन सक्दैन थियो, नबनाइकन पटक्कै सक्दैन थियो। कुनै पनि बच्चालाई पढ्ने कि नपढ्ने भनेर छनौट दिने हो सानो उमेरमा भने कुनै पनि बच्चालाई सम्भवतः 99% बच्चा बच्चीहरू पढ्दै पढ्दैन थियो होला। त मैले पढेँ भने कसरी र? कहीँ धक्का छ कि प्रतिस्पर्धाको धक्का छ, समाजको धक्का छ, बुवा आमाको धक्का छ, शिक्षक शिक्षिकाको धक्का छ। त्यो धक्का धक्कामै हामी त्यो कुम्भ मेला भर्न गएको बेलामा धक्का धक्काले व्यक्ति अगाडि गएछ यहाँ। त कहीँ बुद्धिमान व्यक्तिले मैले गरेको भन्ने भावै राख्दैन, किनभने सारा कर्महरू प्रकृतिको कुनै नियमले भइरहेका छन्, यो गुणको नियमले भइरहेका छन्। यसरी कर्तापनको अभिमान नरहेको व्यक्ति र नियत कर्म गर्ने व्यक्तिका कर्महरू सात्विक कर्म हुन्। नियत कर्म तपाईँका दैनिक आवश्यकता अनुसारको कर्महरू जीवनमा जे आइपर्छ त्यसमा बडो सजिलो साथ, सरलताका साथ तपाईँले सम्पादन गर्ने कर्महरू सबै सात्विक कर्महरू हुन्। अगाडि के भन्छ यो श्लोकले? एवं फल नचाहने पुरुषद्वारा। अब फल नचाहने भन्ने बित्तिकै उद्देश्य नभएको होइन, उद्देश्य र फलमा फरक छ, लक्ष्य र फलमा फरक छ। लक्ष्य चाहिँ मैले कुनै पनि काम गर्दाखेरि मेरो मनमा मैले धारण गर्ने हो। जस्तो म जहाँ थिएँ त्यहाँबाट यहाँ जीवन विज्ञानसम्म आइपुग्न मलाई लक्ष्य चाहिन्थ्यो, म जीवन विज्ञान पुग्ने हो भन्ने लक्ष्य चाहिन्थ्यो, त्यो बिना म आइपुग्दिनँ। तर फल चाहिँ के हो त? त्यो कार्य सम्पादन गरेपछि जस्तो आउँछ। जस्तो म आउँदै थिएँ, मलाई कुनै कार्यवश कहीँ जानु पर्यो अरे, बाहिर कहीँ जानु पर्यो भने फल के भयो त? फल स्वरूप म जीवन विज्ञान पुगिनँ। अब त्यसप्रति गहिरो स्वीकृति चाहिन्छ, फलप्रति स्वीकृति चाहिन्छ, तर लक्ष्य र उद्देश्यको दह्रो बोध चाहिन्छ। बिना लक्ष्य बिना उद्देश्य कुनै पनि काम हुँदैन। र यदि बिना लक्ष्य र बिना उद्देश्य व्यक्तिले काम गरिरहेको छ भने त्यो काम चाहिँ तामसिक काम हो, तामसिक कर्म हो। त्यसको विषयमा आउँछ अगाडि। अब लक्ष्य छ, उद्देश्य छ, तर जब त्यो लक्ष्य र उद्देश्य अनुरूप कर्म गरेपछि फल आउँछ नि, त्यो फलप्रति गहन स्वीकृति छ भने त्यो कर्म चाहिँ, त्यस्तो प्रकारको कर्म चाहिँ सात्विक कर्म हो। राग द्वेष बिना अर्को महत्त्वपूर्ण विषय भगवान कृष्ण उठान गर्दै हुनुहुन्छ कि त्यस्तो कर्ममा, सात्विक कर्ममा राग द्वेषको भाग हुँदैन। राग भनेको कुनै कुरा चाहियो त्यस कारणले गरेको, भविष्यले तानेको छ त्यस कारणले गरेको त्यो राग। द्वेष भनेको के हो? मन परेन त्यस कारणले गरेको। द्वेषका कारणले पनि हामी धेरै गर्छौँ। कुनै कुरा मन परेन, फलानु व्यक्ति मलाई मन पर्दैन त्यस कारणले म यतातिर सर्न आएको, फलानु ठाउँ मलाई मन पर्दैन त्यही भएर म विदेश लागेको, यो सबै द्वेषले प्रेरित कर्म हो। राग र द्वेषले प्रेरित कर्म कहिल्यै पनि सात्विक कर्म हुन सक्दैन। सात्विक कर्म त भित्रबाट सृजनशील रूपमा जन्मिन्छ। त्यहाँ न राग हुन्छ, न द्वेष हुन्छ, न कर्म फलको चाहना हुन्छ, न कर्ता भाव हुन्छ। यी चारवटा विषयलाई ध्यान दिने। कर्तापनको अभाव हुन्छ, त्यो नियत कर्म हुन्छ, आवश्यक कर्म हुन्छ, त्यो चाहिँ फलाशक्तिको कारणले हुँदैन र राग एवं द्वेषको कारणले हुँदैन। यति कुरालाई ध्यानमा राखेर मैले कर्म गर्न थालेँ भने मेरा कर्महरूले तत्काल मलाई जीवनको श्रेष्ठतामा लगेर स्थापित गरिदिन्छ। साक्षात् सच्चिदानन्दमा म गएर स्थापित हुन्छु।
मेरो जीवन एउटा परम तृप्तिको, परम आनन्दको, परम उमङ्गको श्रृङ्खला बन्छ। यति चारवटा कुरालाई ध्यान दिने र जसले पनि यी चारवटा कुरालाई ध्यान दियो त्यस्ता व्यक्तिका कर्महरूलाई सात्विक कर्म भनिन्छ।